Guys, welcome to Meme Nepal presents प्रकृतिको प्रकोप। अहिले कोरोना भाइरसको कारणले हामीसँग अलरेडी एकदमै धेरै प्रब्लम्सहरू छ। 2 महिनाभन्दा बेसी भइसक्यो लकडाउनले लाइफ यसरी अस्तव्यस्त बनाएको। तर यस्तो बेलामा पनि हाम्रो self proclaimed best friend country इन्डियाले हामीलाई एउटा नयाँ प्रब्लमतिर डाइभर्ट गर्नुभएको छ, which is Lipulekh Kalapani border dispute. हुन त इन्डिया अनि बोर्डर डिस्प्युट कुनै नयाँ कुरा होइन। उसको छिमेकी राष्ट्र चाइना, भुटान, बङ्गलादेश, पाकिस्तान सबैसँग छ। हाम्रो कन्टेक्समा चाहिँ इन्डियाले क्लेम गरिरहेछ कि हामीले नयाँ पोलिटिकल म्याप इस्यु गरेर यो प्रब्लम सुरु गरेको, which is not true at all, किनभने you can find many proofs, articles, documents online, जसमा चाहिँ यो क्लियरली भनिएको छ कि यो एरिया पहिल्यैदेखि नेपालको थियो, तर पनि भारतको पहिल्यैदेखिको हस्तक्षेपले गर्दा यसलाई डिस्प्युटेड टेरिटरी मानिन्छ। अब दुई देशको डिस्प्युटेड टेरिटरीमा एउटा प्रपर डिसिजनमा नपुगिकन, अर्को देशसँग हाई लेभल डिप्लोमेटिक कन्सल्टेसन नै नगरिकन इन्डियाले त्यहाँ बाटो बनाउन थाल्यो। अनि त्यसको रेस्पोन्समा चाहिँ नेपालले त्यो म्याप पब्लिस गरेको। जसरी केही महिना अगाडि इन्डियाले पनि आफ्नो म्याप पब्लिस गर्दाखेरि हावाको भरमा त्यो एरिया हाम्रो हो भनेर राखेको थियो। अब यो एरिया हाम्रो हो भन्न हामीसँग के के डकुमेन्ट छ, प्रुफ छ भनेर चाहिँ अलरेडी धेरै भिडियोहरू बनेको छ। केही भिडियोको लिङ्क हामीले तल डिस्क्रिप्सनमा राखेको छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। म त्यसबारेमा भन्दा पनि इन्डियन मिडियामा बेसी फोकस भएर कुरा गर्छु आज। नेपालले क्लेम गरिरहेछ कि हामीसँग प्रुफ छ यो ल्यान्ड हाम्रो हो भनेर देखाउनलाई भनेर, अनि त्यसको बेसिसमा डिस्कसन गरेर, टेबल टक गरेर त्यो इस्यु सल्भ गर्नु कहाँ कहाँ इन्डियन मिडिया लागि परेको छ कि यो सब चाइनाको कन्सपिरेसी हो, चाइनाले पपेट बनाइरहेछ नेपाललाई, चाइनाले युज गरिरहेछ।
I will prove to you on my program that you are acting as Chinese puppets. Don't mind the straightforward language I use.
"This is reality, this is reality" गर्दै रामायण रटाइरहेछ नेसनल लेभलको न्युज च्यानलहरूमा। मेरो एउटा क्वेसन तिमीहरूलाई, यो reality based on what? Your imagination? तिमीहरूको जर्नलिजममा के पढाएको छ थाहा छैन मलाई, तर इथिकल्ली अजम्सन्सलाई फ्याक्ट भन्दै युज गर्न मिल्दैन, पाइँदैन। अनि यो बोर्डर डिस्प्युटवाला कुरामा चाइना र नेपाल बिच केही अग्रिमेन्टै भएको छ अरे, लाइक चाइनाले यसमा हामीलाई हेल्प गर्ने, त्यसको बदलामा नेपालले पनि चाइनालाई केही सपोर्ट गर्ने। I am not saying कि त्यस्तो छ, तर यदि रहेछ भने पनि तिमीहरूको टाउको किन दुखिरा? हरेक न्युजमा पाकिस्तान र चाइनालाई नलतारी न्युज बन्दैन तिमीहरूको। नेपालको संविधान चित्त नबुझेर अघोषित नाकाबन्दी गर्ने सरकार तिम्रो, अनि अहिले आएर हामी त साथी हो है, हामी त पहिल्यैदेखि साथी हो, हामी त मिलिमिली बस्नुपर्छ, हामी त यस्तो गर्नु हुँदैन है। किन? अझ उनीहरूको ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि रोटी बेटीका सम्बन्धवाला देश रे।
Yes. Yes.
I would like to state to my Nepalese friends, as the Indian Army sees it, we have the rishta of Roti Beti with the people of Nepal.
अब रोटी बेटीका सम्बन्धवाला देश भनेर के हामीले दाइजोमा जग्गा दिने, लिपुलेख दिने, कालापानी दिने? डिबेट रे, गेस्ट बोलाएको छ, क्वेसन नि आफै सोधाएको छ, एन्सर नि आफै दिएको छ।
Lipulekh Pass in Kalapani, which is in Indian territory, is a very important vantage point for India to keep an eye on Chinese movements. So strategically we keep an eye on Chinese movements for a long time.
Mr. Arnab Bakshi, I guess, are you asking me a question or giving me a message?
Yeah, let me complete my question, sir.
ए भाइ, गेस्ट बोलाएको किन के एक्लै बसेर ऱ्यान्ट सो गर्न? त्यहाँ डिस्कस भइरहेछ बोर्डर इस्युको बारेमा, अनि उनीहरूको डिफेन्स के भन्दा तिमीहरूको प्राइम मिनिस्टरले कोरोना किन नेपालबाट आयो भन्यो किन? What the fuck, bro? कसरी रेलिभेन्ट छ के त्यो क्वेसन त्यो टपिकको डिस्कसनमा? क्लास 4को बच्चाले धनभन्दा विद्या ठुलोवाला डिबेट गर्दा पनि योभन्दा अलिकति बेसी रिजनेबल आर्ग्युमेन्ट दिनुपर्छ आफ्नो पोइन्ट प्रुभ गर्नको लागि।
What is the kind of respect his prime minister is showing to India? Forget this business. And if these guys feel so strongly and they think because Nepal has such a strong scientific base that they figured out that the coronavirus which is coming from India and India has spread the coronavirus in Nepal, then they should block the borders. They should stop all contact with us.
अलिकति इन्फर्मेसन, रिसर्च, फ्याक्ट के पनि छैन। बौला कुकुर जस्तो भुक्या छ, भुक्या छ। अनि तिमीहरू जर्नलिस्ट हो कि टेररिस्ट हो? गेस्टलाई क्वेसनभन्दा बेसी थ्रेटनिङ स्टेटमेन्टहरू पास गरिरहेछ। इन्डियाको एउटा जर्नलिस्ट जसले नेसनल टेलिभिजनमा डेली जर्नलिजमको रेप गर्छ, त्यसले भनिरहेछ क्या नेपाल सरकारले के गर्नुहुन्छ, के गर्नु हुँदैन सिकाइरहेछ त्यहाँ।
All Indians are asking you, we like Nepal, we've had good relations with Nepal, Narendra Modi went to Nepal.
You should be asking this question to somebody else.
What has come over Nepal?
You suddenly want to fight with India?
But we do, I mean, very, very, very,
I mean, I don't know what's going on. Okay, okay. Let GD Bakshi respond to you, sir, now, please.
okay, but let me make one point.
Thank
Please, I mean, let's respect each other.
you.
We are people of two different nations. The border issue is an outstanding issue. I should not be telling what you should be doing. You cannot be telling me what I should be doing.
ए पहिला आफ्नो सो त राम्रो चलाउन सिक। अनि हाम्रो नेपालको एक्ट्रेस मनिषा कोइराला, जसले चाहिँ बलिउडमा पनि धेरै काम गर्नुभएको छ, उहाँले आफ्नो ट्विटर ह्यान्डलबाट एउटा ट्विट पोस्ट गर्नुभएको थियो। त्यसको रेस्पोन्समा इन्डियाको अलमोस्ट सबै मिडियाहरू नाना थरीको गाली गरेर पछि लागेको छ कि इन्डियालाई बिट्रे गरेर नेपालको सपोर्ट किन लिएको रे, इन्डियाको खाने चाइनाको गीत गाउने।
देखिए, इसलिए हम बार बार कह रहे हैं कि खाते
खाते
खाते भारत का है।
भारत का है और गीत जो है वो चीन के गाते हैं। देखिए, मनीषा कोइराला को स्टारडम भी यहीं से मिला। मनीषा कोइराला को जो भी कुछ है आज मनीषा कोइराला दुनिया में, उनकी जो पहचान है वो भारत की फिल्म इंडस्ट्री की वजह से है। लेकिन मनीषा कोइराला का ये ट्वीट जो है वो दिल दुखाने वाला है।
तो चीन के इशारे पर क्या मनीषा कोइराला कर रही हैं acting?
Bro, 1.3 billion population भएको देश तिम्रो, अहिले संसार यत्रो ठुलो क्राइसिसमा छ। यो सबै सकेपछि इकोनोमी कसरी रिकभर गर्ने कसैलाई थाहा छैन। लकडाउनले गर्दा अनइम्प्लोइमेन्ट बढिरहेछ, डोमेस्टिक भाइलेन्स बढिरहेछ, आफ्नै फ्यामिली मेम्बरले फ्यामिली मेम्बरलाई रेप गरेको केसेसहरू आइरहेछ। अनि तिमीहरूले न्युजमा देखाउन मनिषा कोइरालाको ट्विट बाहेक केही पाएनौ। एडको बिचमा न्युज नै चाहिन्छ भन्दैमा जे पनि बोलिदिने। अनि किन नगर्ने के नेपालको सपोर्ट? तिमीहरूको देशमा आएर आफ्नो क्यापेबिलिटीले काम गरे हो के, आधार कार्ड बनाएको होइन।
मौका पड़ा है। सानिया मिर्जा ने दिखा दिया है कि भारत के लिए उनका प्यार कभी कम नहीं हो सकता और वो हमेशा भारत की ही बेटी रहेंगी। इसी बीच जब पाकिस्तानी क्रिकेटर शोएब मलिक ने पुलवामा हमले के बाद में पाकिस्तान के तारीफ के कसीदे पढ़ते हुए जो ट्वीट किया, उसका जवाब देते हुए जिस तरीके से सानिया मिर्जा ने शोएब मलिक का मुंह तोड़ा, वो वाकई देखने लायक है और उन लोगों के मुंह पर करारा तमाचा है जो सानिया मिर्जा को पाकिस्तानी
गाते भारत का है, गाते चीन का है। इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही।
मैंने कहा हिपोक्रेसी की भी सीमा होती है।
यस्तो छ यिनीहरूको हिपोक्रेसी लेभल। यत्रो मेहनत गरेर न्युज च्यानल खोलि नै सकेपछि चुतियापा त देखाउने होइन नि संसारलाई। As a media person responsibility, ethics, principle केही छैन तिमीहरूको कि त्यही बेचेर आइरह स्यालेरी? तिमीहरूको आफ्नै सिटिजन फेडअप छ क्या यो जर्नलिजम देखेर। यो इस्यु त डिप्लोमेटिक तरिकाले टेबल टक गरेर सल्भ गर्ने होला नि त, कि त्यसरी पनि सल्भ भएन भने जाने आफ्नो प्रुफ लिएर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा। यहाँ बसेर इन्डियाको आर्मी यति छ, नेपालको आर्मी यति छ गरेर पब्लिकलाई म्यानिपुलेट गर्न खोजेर, हेट्रेड फैलाउन खोजेर कसरी सल्भ हुन्छ? तिमीहरूको जर्नलिजम भन्दा त हाम्रो देशको मिम पेजेसहरू बढी रेस्पोन्सिबल र लजिकल छ। अनि यो इन्डियाले नेपाललाई बेसलेस अजम्सन्सहरूले यति ब्यास गरिरहेको बेला यसको अगेन्स्टमा बोल्ने चाहिँ YouTuber, content creator, influencers, meme पेजेसहरू छ के। खै नेपाली मेन स्ट्रिम मिडिया बोलेको खै? गभर्मेन्टले यति आँटिलो भएर स्टेप लिइरहेछ, so the least we can do is support them. फेरि सपोर्ट भनेको अर्काको प्रोफाइलमा जाँदै मुख छाडौँ, अब्युजिभ कमेन्ट गरौँ भने होइन है। उनीहरूले स्टुपिडिटी देखायो भन्दैमा हामीले पनि त्यही गर्ने होइन। साइबर वार गर्ने, ल आइज युद्ध गरौँ भन्ने, बुली गर्ने एकअर्कालाई, अनि को को इन्डियन छ खोजी खोजी मुख छाड्ने सल्युसन होइन। बोलौँ तर सही तरिकाले बोलौँ। यो बोर्डर इस्युको बारेमा कुरा गर्न पर्छ किनभने गभर्मेन्टले धेरै राम्रो काम गरे हो अनि हामीले सपोर्ट गर्न पर्छ। तर अहिलेको सिचुएसनमा कुन प्रब्लमलाई बढी प्रायोरिटाइज गर्नुपर्छ भनेर पनि नबिर्स्यौँ। कति नेपालीहरू विदेशमा सरकारले रेस्क्यु गर्छ र घर आउन पाइन्छ भनेर बसिरहनु भएको छ, कतिजना यहीँ देशभित्रै खान नपाएर सरकारले राहत दिन्छ र खान पाइन्छ भनेर बसिरहनु भएको छ। यो इस्युहरू बेसी इम्पोर्टेन्ट छ नि त, त्यही भएर यसको बारेमा पनि कुरा गर्न नछोडौँ र गभर्मेन्टलाई प्रेसराइज गर्दै गरौँ। So this was enough Prakop for today. If you think the video was nice, don't forget to like, share, comment, subscribe. अनि I'll be back soon. Till then, keep watching Meme Nepal.